जस्तो लाग्छ, तर त्यो प्रकृतिको नियम, बिस्तारै बढिहाल्छन्, बिस्तारै ठुला हुन्छन्। उही के भन्छ, पन्छीले गुड छोडे झैँ बिस्तारै छोराछोरीले पनि हामीलाई छोड्दै आफ्नो कर्तव्यतिर अगाडि बढ्छन्। त्यसो हुँदाखेरि छोराछोरी सानो हुनेहरूले चाहिँ धेरै समय छोराछोरीसँग बिताउनुहोस् है। अब आलुलाई चाहिँ समोसा खाने भएपछि त धुलो पिठो पार्नु पर्यो नि त। अनि यो नयाँ आलु जे होस् मजाले पाकेको छ, बास्ना पनि त्यस्तै आइरहेछ। अनि कान्छाले त मम्मी के पकाउनु लगाएको, कति मिठो बास्ना आइरहेछ अरे। मैले त्यसलाई थाहा दिएको छैन नि त के बनाउँदैछु भनेर, मैले हजुरहरूलाई मात्रै खुसुक्क भनेको के। अब आलु तयारी भइसक्यो मजाले म्यास गरेर। अब यसमा चाहिँ के राख्ने, हरियो लसुन प्याज काटेर राखेको छ, त्यो राखिदिन्छु मैले। अनि स्वाद अनुसारको नुन राख्नै पर्यो। अनि मैले आफैले बनाएको लसुनको धुलो छ, त्यही धुलो, जिरा र धनियाँ पिसेको धुलो, अकबरे खुर्सानी, पिरो खानु पर्यो नि त। त्यसपछि मिठो हुने राज के त भन्दाखेरि चाट मसला। अब यो सबैलाई राखेर मजाले अब हातैले मोलिदिने। अब चाहिँ मजाले सबै चिजलाई मिक्स गरेपछि हरहर बास्ना आइसक्यो। खान त कम्ता मिठो हुन्न, आफूले घरमा बनाएको चाहिँ अत्यन्तै मिठो हुन्छ। त्यही अलिकति टाइम लाग्छ, टाइम लाग्यो नि यहाँ घर परिवारसँग बोल्दै हाँस्दै रमाउँदै बच्चाहरूलाई एक थोक एक थोक भन्दै गरेपछि चाहिँ उत्तिखेर बन्छ। अनि त्यसमा चाहिँ मिठासपन बढी आउँछ। अब अहिले भुटेको बदाम थियो नि त, अब यो पनि यहीँ आलुमै ठक्कै मोलिदिने। अब मैले सबै सामान रेडी गरिसकेँ, आलुमा पनि सबै चिज राखेर मरमसलाहरू बास्ना हर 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 बास्ना अनि बनाइसकेँ। अनि त्यसपछि पिठो पनि यता रेडी भइसक्यो। अब चाहिँ म समोसा बनाएर हजुरहरूलाई देखाउँछु कस्तो हुन्छ, अनि हजुरहरूले भनिदिनु होला है त। अब चाहिँ रोटी बेल्ने, तेल लगाउँदै बेल्दै, कस्तो मोटो खाने कि पातलो खाने कि ठुला खाने कि साना खाने, आफ्नो घरमा बनाएपछि त आफ्नो इच्छा अनुसार खानु पाइन्छ नि त। र अनि यसका बुट्टा के आफूलाई कस्तो डिजाइन मनपर्छ त्यस्तो।